हजुर
नाली चाहिँ बाटोपट्टि हुनुपर्छ क्या, किनभने बाटोको पानी लाने हो नि त नालीले।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा अहिले बाटोको पानी कहाँ जाउँ भयो नि त, बाटोको पानी चाहिँ नालीभित्र पसेकै छैन।
हजुर
त्यही भएर चाहिँ यो बाटोको पानी बाटोमै कुदिरहेछ नि त।
हजुर
यो बाटोको पानी चाहिँ कहाँ जाने भन्ने हिसाबले नै नबनाएको हो क्या यो। यसमा चाहिँ धेरै विचार गर्नुपर्ने थियो।
हजुर हजुर
छैन ड्रेनभित्र पानी नै छैन। अब यसरी नालीको बिर्को उघारेर भित्र पठाउनु पर्ने अवस्था भएपछि त यो त पक्का इन्जिनियरको यो गलत भयो। हर्क तामाङ नहुनु भएर चाहिँ त्यस्तो खालको।
मेरो साथमा होइन।
हजुर
यसपालि पनि म त के भने यो 84मा पनि उहाँ चाहिँ स्वतन्त्रमै उठ्नुहोस् भन्छु।
हजुर।
एक हातले हुँदैन भने त सुन्दैन भाइ।
तपाईँले भिडियो बनाउनु नभए पनि बनाउनु होइन।
आयो पानीले त।
सेवा नमस्कार हजुर सबैजनालाई। अहिले चाहिँ म यहाँ ग्रिन टीमा आइपुगेको छु। यहाँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो ग्रिन टी अगाडिको हालत यहाँ कस्तो छ आजको। यसरी पानी अचानक परेको यो वर्षाको कारण चाहिँ यहाँनिर यो ग्रिन टी वरिपरि चाहिँ आज जलमग्न भएको छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ यसरी। र यो पानी चाहिँ अब यही गतिमा चाहिँ परिराख्ने हो भने चाहिँ यो पसल यहाँ देख्न सक्नुहुन्छ, पसलभित्र पनि पानी पस्न नै लागिरहेको छ, यहाँ पस्न पस्न नै लागिरहेको छ। यहाँ यसम्म आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यताबाट यहाँ पानी पस्यो भने चाहिँ यहाँनिर हेर्नुहोस् यस्तो अवस्था छ अहिलेको। एकदमै यो चाहिँ अहिलेको ताजा ताजा अपडेट तपाईँहरूलाई मैले यहाँ गराइरहेको छु। यसरी ग्रिन टी अगाडि चाहिँ पुरै यहाँनिर एउटा ताल जस्तै भएको छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ ताल जस्तै यहाँ दोकान, यहाँ पसलमा चाहिँ आउनुहुने लगायत यहाँनिर यहाँ ग्रिन टीको हाम्रो चाहिँ बहिनीलाई पनि देख्न सक्नुहुन्छ। उसलाई पनि एकदम समस्या भइरहेको छ, यहाँ पानीभित्र पस्यो भने के गर्ने भनेर एकदमै चिन्तित अवस्थामा देखिन्छन्। बहिनी, पानी त भित्र पस्नु लाग्यो त, के गर्ने हो?
अनि सामान
हजुर हो र, पानी पस्यो भने के गर्ने?
पानी पछि के गर्नु भन्नु?
सबै भित्र त सबै भित्र पस्यो भने त यहाँनिर होइन समस्या हुने भयो नि होइन?
अस्ति एकचोटि त झन् यहाँ नै पसेर
पुरै पसेको थियो
कति सोच्दा सोच्दा म एक्लै पनि हो।
है, अहिले पनि त्यस्तै त्यस्तै छ यहाँ। अलिकति अब यतिकै दिनभरि पर्ने हो भने त भित्र पस्न सक्छ।
हिजै कोठा लगाएको अहिले।
बहिनी चिन्तित अवस्थामा हुनुहुन्छ। यो पानी चाहिँ अस्ति पनि यहाँनिर चाहिँ भित्र पसेको थियो अरे, अनि पुरै चाहिँ यहाँ काम पनि बढ्छ लगायत यहाँ भित्रको सामानहरूलाई पनि असर पर्न जान्छ। यसरी यतिकै अवस्थामा चाहिँ पानी परेर तपाईँको यो हेर्नुहोस् यहाँ यसरी भित्र पस्नै लागेको छ। र यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ यो ग्रिन टी 18 नम्बरको यो ग्रिन टी अगाडि चाहिँ तपाईँले यहाँनिर यसरी सवारी आवागमनमा पनि एकदमै समस्या भइरहेको छ। यो सडक चाहिँ अहिले यहाँनिर एउटा खोला जस्तो भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सडक होइन, यो चाहिँ मानौ कुनै खोला चाहिँ यहाँनिर बगिरहेको छ। यसरी सडक पुरै पानीले भरिएको छ यसरी, र सवारी आवत जावतमा पनि एकदमै समस्या देखिरहेको छ। विशेष गरी धरानमा चाहिँ पानी पर्दाखेरि एकदमै सडक यो यसरी जग्गा जलमग्न हुने गर्छ प्राय, यहाँ देखिरहनु भएको छ यसरी। यो अलिकति हाम्रो चाहिँ धरान चाहिँ अलिकति हाइटमा भएको कारण पनि ओह्रालो चाहिँ पानी सबै चाहिँ पर्दाखेरि मासतिरको चाहिँ पानीहरू होइन सबै चाहिँ बगेर यो तलतिर मधेसतिर जाने भएको कारण पनि यो अवस्था सायद हामीले यहाँ देखिरहेको छौँ। यहाँ देखिरहनु भएको छ यसरी सिटी सवारी टेम्पूहरू पनि यसरी चाहिँ पानीमा एकदमै कठिनका साथ चाहिँ यसरी उहाँहरू आफ्नो गन्तव्यतिर जानु हुँदैछ, देखिरहनु भएको छ। सडक चाहिँ आज खोलामा परिणत भएको छ, यहाँ देख्न सक्नुहुन्छ। मानौ यो कुनै चाहिँ धनकुटे रोडको सडक होइन, यहाँ चाहिँ खोला, कुनै खोला हामीले देखिरहेको छौँ। अगाडिको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। निरन्तर अचानक तपाईँको 12 बजीदेखिको पानी परेकै छ यहाँ। दिउँसोको 12 बजीदेखि परेको पानी अहिलेको समय चाहिँ तपाईँको 2:30 भएको छ। 12 बजीदेखिको कन्टिन्यू पानी पर्दाखेरिको दृश्य हो यो। बर्खाको सिजन सुरु भए लगत्तै यसरी धरानको विभिन्न ठाउँमा चाहिँ तपाईँहरूले यसरी सडकैभरि चाहिँ यसरी पानी देख्न सक्नुहुन्छ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी धरान एकबाट आएको हो यो।
हजुर, धरान 1।
हजुर,
हजुर, धरान 1मा पनि यस्तै हुन्छ यो पानी पर्दाखेरि?
यो धरान एकमा यति साह्रो चाहिँ छैन।
हजुर
ठुलो पानी आयो भने यसरी बाटो चाहिँ भरिएर जान्छ होइन, तर घरमा चाहिँ यसरी पस्दैन।
हजुर।
यहाँ चाहिँ बाटो अर्को, घर चाहिँ होचो भएर चाहिँ भित्र पस्दो रहेछ यहाँसम्म आउँदो रहेछ।
विशेष गरी तपाईँको चाहिँ यो अहिले धरानमा जति पनि सडकमा चाहिँ यो बर्खाको सिजनमा चाहिँ पानी होइन, सडकभन्दा पनि एउटा खोला जस्तो देखिन्छ नि जुन सडक, यसको मेन कारण चाहिँ के होला त?
हजुर हजुर,
यस्तो हुनुको पछाडि चाहिँ तपाईँले अहिले जुन बताउनु भयो यो सडकभन्दा घरको चाहिँ तपाईँको यो हाइट चाहिँ होचो भइदिएर नै हो त यस्तो भएको?
कारण चाहिँ होचो, हाइट होचो भएर। हजुर हजुर, यो घरभित्र पसिहाल्छ।
कतिपयको त अब घरभित्र पनि पानी पसेर समस्या छ होइन, अहिले हामीले यहाँ देख्यौँ। हजुर
अनि यसको लागि चाहिँ नालीको चाहिँ सबैभन्दा ठुलो व्यवस्था चाहिँ नालीबाट हुनुपर्छ होइन।
हजुर, अहिले जुन देखिरहनु भएको छ यो ड्रेन।
किनभने यहाँनिर अब नाली हेर्नुहोस्, अलि यता छ नि त होइन।
हजुर हजुर
अब यो नाली अलिक पर भएर, नालीलाई अलिक पर बनाएर त्यो पानी चाहिँ बाटोको पानी चाहिँ नालीमा झर्ने हिसाबले बनाउनु भएको भएदेखि यो यसरी चाहिँ आउँदैन थियो होइन।
हजुर, ओहो, ओ सही भन्नुभयो।
अब यो नाली यता छ नि त, यता घरपट्टि भए नाली चाहिँ बाटोपट्टि हुनुपर्छ क्या, किनभने बाटोको पानी लाने हो नि त नालीले।
हजुर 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 हजुर
अनि त्यसले गर्दा अहिले बाटोको पानी कहाँ जाउँ भयो नि त, त्यही भएर यसरी घरभित्र पस्नु पर्यो।
हजुर। कतिपय तपाईँको अहिले त अब यो हामीले यहाँ एउटा समस्या यो देख्यौँ होइन, तपाईँको त्यो बाटोको चाहिँ त्यो एजिङ त्यो एरिया भन्दा मतलब त्यसको उसमा बाटोमा हुनुपर्ने ड्रेन चाहिँ जुन यो नाली चाहिँ अलिकति बाटोभन्दा यता पर आइदिएको कारणले बाटोको पानी चाहिँ उता कटान हुनु पाएन भन्नुभयो होइन, यो एउटा समस्या त देखियो।
हजुर, उता त्यही भयो भन्नु। यो यसो यहाँ हेर्नु होला, नाली भरिएको छैन, नालीभित्र पानी पसेकै छैन होइन।
हजुर हजुर हजुर
बाटोको पानी चाहिँ नालीभित्र पसेकै छैन, त्यही भएर चाहिँ यो बाटोको पानी बाटोमै कुदिरहेछ नि त।
हजुर
त्यसले गर्दा चाहिँ यो ओलसोल भएको हो। नत्र भने नाली भरिएर गएको भएदेखि चाहिँ नालीबाट बाहिर आएको हुन्थ्यो नि त, नाली खाली यसरी जाँदैन थियो नि त।
हजुर
त्यो चाहिँ भएको हो क्या।
हजुर
त्यही भएर नालीलाई चाहिँ अलिकति बाटोको छेउमा भएको भए, यो अब पहिल्यै बनाएको नाली होला, अहिले मेयर साहबले हेर्नुभएको छैन होला, नत्र भने नाली छेउमा पहिला माथि बनाए जस्तो त्यसरी ठुलो नाली बनाएर बाटोको पानी चाहिँ नालीभित्र छिर्ने हिसाबले बनाएको भए यस्तो हुँदैन थियो।
हजुर।
हाम्रो धरान एकमा चाहिँ त्यस्तो खालको नाली छ। ठुलो पानी पर्दा मात्रै यसरी खोला बग्छ, नत्र भने बग्दैन।
त्यो सडकमा पानी देखिए पनि घरभित्र चाहिँ पस्दैन त्यो पानी, जति ठुलो पानी परे पनि होइन।
नाली भरि पस्दैन, पस्दैन, हो पस्दैन। हजुर,
हजुर, हजुरको जे हजुर यहाँको पुरानो स्थानीय बासिन्दा हुनुहुन्छ, पुरानो बसोबास गरेको कति भयो?
म चाहिँ यहाँको होइन, पुरानो धरानकै हो, 15-16 वर्ष भयो।
हजुर, 15-16 वर्ष भयो।
हजुर,
हजुरले अब यो बाटो यो सडक मार्ग त जस पहिल्यैदेखि देखिरहनु भएको छ भने यहाँनिर चाहिँ तपाईँको यो अहिले जुन कमजोरी देखाउनु भयो यो ड्रेनको समस्या, यो चाहिँ धेरै अगाडि नै बनेको होला होइन, यो अब हिजो अस्ति बनेको त होइन, यहाँ कस्तो कमी कमजोरी देखियो त?
देखिरहेको। हजुर, यो धेरै अगाडि बनेको, यो हिजो अस्ति बनिएको भएदेखि होइन यो धेरै व्यवस्थित तरिकाले बन्ने थियो, तर यो नाली चाहिँ धेरै अगाडि बनेको हुनाले चाहिँ यो बाटोको पानी चाहिँ कहाँ जाने भन्ने हिसाबले नै नबनाएको हो क्या यो पानी चाहिँ।
हजुर,
त्यही भएर
भनेपछि यहाँनिर चाहिँ तपाईँको काम गर्दाखेरि पनि अलिकति लापरवाह तरिकाले गरिएको देखियो होइन त?
लापरवाही तरिकाले भएको छ हो। त्यही चाहिँ यसमा चाहिँ धेरै विचार गर्नुपर्ने थियो।
हजुर
अब यो बाटोमा भएको पानी चाहिँ कहाँ जाने त भन्ने हिसाबले बनाउनु पर्ने थियो। यो बाटोको पानी बाटोमै कुद्ने पर्यो, अब घर घरमा पस्ने परिगयो त होइन।
हजुर हजुर।
अब नालीमा यी यसरी यो
यो अब यो तपाईँको नाली बनाएको यो ड्रेन बनाएको त केही अर्थ भएन नि त होइन?
भएन, ऊ यसरी हो
अघि पनि तपाईँले भन्नुभयो ड्रेनभित्र पानी नै छैन।
छैन छैन।
छैन नि,
हजुर,
नालीको बिर्को उघारेर भित्र पठाउनु पर्ने अवस्था भएपछि त यो त पक्का इन्जिनियरको यो गलत भयो।
यो के कस्तो खालको इन्जिनियरले चाहिँ यस्तो आइडिया निकाल्नु भएछ त, सडकभन्दा चाहिँ यति धेरै पर चाहिँ ड्रेन हुनुपर्छ भन्ने?
खै यो कस्तो खालको इन्जिनियरले बनाउनु भएको, तर यहाँ हर्क तामाङ नहुनु भएर चाहिँ त्यस्तो खालको
हो, यत्रो ठुलो कमजोरी हुने रहेछ त्यस होइन?
हाम्रो हर्क तामाङ सर।
मेयर साहब हर्क साम्पाङ मेयर नहुने हो भने अझ झन् कति गल्ती हुने थिएछ त
हो, अझै
कति गल्तीहरू
होइन?
लापरवाही नै हो नि यो, खास गरी
हो।
होइन त? यो त उहाँ मेयर हुनुभन्दा अगाडि बनेको होला सायद यो ड्रेन त होइन?
अगाडि नै हो यो त। मेयर साहब बन्नुभएको त भर्खर 3 वर्ष त हुँदैछ, त्योभन्दा अगाडिकै हो यो धनकुटे रोड हो नि त यो त खास गरी।
हजुर हजुर हजुर
यो पहिलाकै हो हुनु चाहिँ।
हजुर
अब यो रोडमा अहिले भत्काएर बनाउने अवस्था अलिक छैन जस्तै छ होइन, यो पहिलेकै बनेको हो।
हजुर हजुर
खास गरी यो हाम्रो बहिनीले भनेको जस्तै हो क्या, यो ड्रेन चाहिँ यहाँ चाहिँ हुनु भएन।
हजुर
अब हेर्नुहोस् त त्यो पानी अब उतै जानु पऱ्यो ठाउँमा।
हजुर
हुनु त यो ड्रेनमा आउने पानी उता दुलो बनाएको रहेछ रोडको छेउमा, तर त्यहाँ पास हुनु नसकेर यता आउँदो रहेछ क्या यता लिएर।
हजुर। अब होइन, तपाईँहरू यहाँको धरानकै स्थानीय हुनुहुन्छ, यो आधारले अब बसोबास गरेको पनि भन्नुभयो 15-16 वर्ष भइसकेको छ होइन?
हजुर, म त झन् 35-36 वर्षै भयो बिहा भएर आएको।
हजुर, यत्रो हजुर। अब यस्तो खालको समस्या अन्त कतै पनि छ कि छैन त? यो जुन अहिले ड्रेनको समस्या यहाँ मात्र हो कि?
छ यस्तो छ यस्तो ड्रेनको भने समस्या भयो होइन।
हजुर
तपाईँको यो ड्रेनमा यो छोप्ने पनि छैन, हाम्रो 1 नम्बर वार्डतिर झन् छैन पनि।
हजुर हजुर।
हामी त्यो बाटो हिँड्दाखेरि यति डरले हिँड्नुपर्छ कि होइन। अब रोडबाट जाउँ गाडीले हान्छ, ड्रेनबाट जाउँ यो छोप्ने छैन, ढकनीधरि भाँचिएको छ।
होइन, मतलब अन्त कतै पनि तपाईँको यो तरिकाले ड्रेन निर्माण भएको छ, जस्तो भनौँ सडकभन्दा चाहिँ अलिकति पर, सडकको छेउमा हुनुपर्ने ड्रेन चाहिँ तपाईँको सडकभन्दा पर बनाइएको छ अरू अरू अन्त कतै ठाउँमा पनि धरानको?
यो ठाउँमा अरू ठाउँमा छ त्यो धरानको कति नम्बर वार्डमा पो हो बिर्सेँ होइन, अस्ति हामी श्रमदान गर्नु जाँदाखेरि देखेको होइन।
हजुर
तर यो चाहिँ अब हुनु चाहिँ यो धनकुटे रोड त पहिलेदेखिकै हो यो।
हजुर
अब यो नयाँ बनेको त होइन नि ड्रेन, यो नयाँ बनाउनेले यो तरिकाले नै बनाउँदैन है, यो पुरानो नै हो क्या ड्रेन चाहिँ हुनु चाहिँ।
हजुर हजुर
त्यही त हामी पनि दिमागमा आएन अब यो ड्रेनमा पानी छिर्नु पर्ने ठाउँमा रोडमा कुटुङटुङ कुदिराखेको छ, रोडको पानी सबै भित्र आइसक्यो।
हजुर
श्रमदानले के भन्यो, तपाईँहरू चिया खाँदै हुनुहुन्छ अहिले डुब्नुहुन्छ भनेको, नभन्दै डुबेको यिनी अहिले लुकुटुक
हजुर हजुर। मतलब अब यो पानी पर्दाखेरि मात्र सबैले एकछिन देख्ने हो। अब जस्तो भनौँ तपाईँले अहिले भर्खर भन्नुभयो जस्तै पानी परेछ अब घरभित्र पानी छिर्यो भन्ने, तर एक्ज्याक्टली चाहिँ समस्या के कारणले भइरहेको छ?
एकछिन देख्ने हो।
यो पानीको चाहिँ तपाईँको जतातिर चाहिँ जानुपर्ने त्यतातिर नगएर चाहिँ तपाईँको घरभित्र छिर्नको कारण चाहिँ के हो भन्दाखेरि?
यतातिर हो। यो त कारण चाहिँ यो नालीले गर्दा हो नि त, तपाईँको सही ड्रेन बसेको छैन नि त,
हजुर हजुर हजुर
नालीमा पानी बस्नु पाएको भए यसरी पानी बग्दैन थियो।
त्यो भएर।
जस्तै अब यो उ त्यो गमला राखेको छ नि, हो त्यो साइडमा नाली भइदिएको भए अनि ठ्याक्क त्यो बाटोमा डिल छ नि, डिलको यस्तो प्वालमा चाहिँ यसरी प्वाल हुनुपर्छ जुन पानी चाहिँ
हजुर।
पानी चाहिँ त्यता जानु पर्ने।
नालीमा झरोस् होइन। त्यो चाहिँ ठाउँ ठाउँमा हुँदाखेरि चाहिँ पानी पास यता नालीमा झर्थ्यो, त्यसले गर्दा यो बाहिर कुद्दै पाउँदैन थियो नि।
एकदमै सही भन्नुभयो है।
पाउँदैन हो, हो
जुन यहाँ चाहिँ एकदमै ठुलो कमजोरी चाहिँ देखियो, हेर्दा जति चाहिँ साधारण होइन नर्मल देखिन्छ, अब यो हिजो अस्ति बनेको कुरा होइन, धेरै अगाडि बनाइएको कुरा
कमजोरी चाहिँ छ यो होइन, यो पहिलेकै
धेरै अगाडि बनेको कुरा हो।
छ। र यहाँ चाहिँ अब चाहिँ मतलब लापरवाही चाहिँ भएको रहेछ भनौँ।
लापरवाही चाहिँ भएको यो। अब कुन इन्जिनियरले बनाउनु भएको, हामी अब आउनुभन्दा अगाडि नै बनेको यो ड्रेन होइन।
हजुर,
म अब बिहा भएर आउनुभन्दा अगाडिदेखि हिँडेको, यही बाटो हिँड्ने हो। अब बनाउने कुन इन्जिनियरले बनायो थाहा छैन, बनाउनु त बनायो उसकोलाई सही नै, तर अहिले गलत भयो नि त। हेर्नुहोस् न यो पानी सबै ग्रिन टीमा अहिले चिया खाँदैछु कि दोकानको नानीले के भन्छ, आन्टी तपाईँहरू चिया त खाँदै यो घर डुब्छ है भन्नुभएको थियो। नभने चिया त खाँदै आधी नै डुबिसक्यो हामी। अनि हेर्दा हेर्दै भनेपछि हामी त्यही सल्लाह गऱ्यौँ क्या, यो ड्रेन बनाएको चाहिँ सही भएन।
हेर्दा हेर्दै होइन। हजुर
उहाँ भएको भएदेखि त्यो गमला राखेको भएको भएन नि, त्यहाँको पानी सबै त्यो ड्रेनभित्र छिर्थ्यो नि त। अनि खाली छ नाली, पानी चाहिँ सबै यता छिरेर हामी डुब्यो, यहाँ हामी भिजी सबै
नाली हेर्नु नि खाली छ, पानी बगेको छैन।
हजुर हजुर
यहाँ बसी बसी भिज्यो। यो चाहिँ गलत हो। अब हुन त अब मेयरको बिचरा हजुर
हजुर। अघि हजुर चिया पिउनु हुँदै थियो है, पिउँदा पिउँदै पानी चाहिँ तपाईँको एक्कासी बढेर यतातिर आइपुग्यो, झन् पसिसकेको।
छिरिसक्यो ड्रेनको यतातिर।
हजुर, हुन्छ दिदीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, जानकारी गराउनु भयो।
अनि त्यसपछि हजुर
तपाईँको नाम बताइदिनुहोस् न अन्त्यमा।
सबिता याखा धरान, हजुर धरान एक,
सबिता याखा, धरान 1। हजुर हजुर चाहिँ
लिता दाहाल धरान एकै हो।
हजुर हुन्छ, हजुरहरूलाई धन्यवाद है, धेरै धेरै धन्यवाद।
धरान एकै उनीहरू हामीहरू। अनि त्यहाँ हामी चाहिँ अहिले के भन्छौँ भने मेरो साथलाई होइन, यसपालि पनि म त के भन्छु, यो 84मा पनि उहाँ चाहिँ स्वतन्त्रमै उठ्नुहोस् भन्छु।
हजुर हजुर
किन उहाँ चाहिँ एकदम परिपक्व भएर मात्रै उहाँ मन्त्री पदमा जानुहोस् भन्छु म चाहिँ। किनभने नि अब भर्खर त 3 वर्ष हुँदैछ होइन, अब 84मा त तपाईँको अर्को फेरि चुनाव भइहाल्छ। यहाँ अब धेरै छन् नि मान्छेहरू घोटाला गर्ने त्यसो त होइन, अझै पनि अब राम्रो काम गर्ने मान्छेलाई फेरि ताता गरिरहेछ। अब उहाँ चाहिँ म अहिले पनि के मनमा भन्छु भने नि, उहाँ चाहिँ अहिले पनि स्वतन्त्र नै उठ्नु, उहाँले 5 वर्ष चाहिँ एकदम क्लियर भएर उहाँ एकदम मजबुत भएर आउनुहुन्छ नि, त्यसपछि मन्त्रीमा जित्नु भन्ने चाहिँ मेरो चाहिँ आश छ होइन।
हुन्छ, हवस्, धन्यवाद।
त्यही भन्न चाहन्छु। हस्।